हाम्रो चलचित्रले ठिक्कको व्यापार गर्दैन, कि त गर्दै गर्दैन, कि त एकदमै राम्रो गर्छ। त्यसको लागि हामीले एकदमै राम्रो काम निकाल्न सक्यौँ भने होइन, हामी आफै नै कुर्सीमा बसेर हेर्दाखेरि हामीलाई होल्ड हुन सक्ने, ल यो चिज त रमाइलो छ भनेर हामीलाई सेटिस्फ्याक्सन मिल्यो, हामी आफैसँग अनेस्ट भएर काम निकाल्न सक्यौँ भने यो फिल्मले एकदमै राम्रो गर्छ भन्ने अपेक्षाका साथै मैले यो चलचित्र साइन गरेको।
फुल कमेडी बेसकै भनौँ न यो होइन। तिरीमिरी टाइटलले पनि थाहा हुन्छ कि तिरीमिरी झैँ भनेपछि यो पक्कै पनि यो कमेडी फिल्म हुनुपर्छ भनेर। तर हो पनि एउटा यो कमेडी अलि बढी बेस नै कमेडी छ यसमा। र यो चलचित्रमा आर्टिस्टहरू पनि एउटा कमेडी बेसबाटै आएका कमेडी आर्टिस्टहरू छन्, जस्तै थिएटरबाट आएका छन्, नाटकबाट आएका छन् र कलेजबाट आएका छन्। यिनीहरू हरेक आफ्नो आफ्नो क्यारेक्टरमा पक्का भएर, एकदम ढुक्क भएर, पक्का भएर भनौँ न ट्रेनिङ लिएर आएकै जस्तै कलाकारहरू मैले देखिरहेको छु, मसँग काम गर्दैछ, एकदम खुसी लागिरहेछ।
दाइ, पछिल्लो समय हुन्छ नि नयाँ कलाकारहरूसँग तिनी काम गरिराख्नु भएको छ हुन्छ नि, नयाँ कलाकार र पुरानो कलाकारको हुन्छ नि यो के चेन्ज पाउनुहुन्छ, पहिला कस्तो हुन्थ्यो, के छ दाइ अहिले?
होइन, अहिले पुरानो कलाकार त अब सबै अब त्यति बेला र अहिलेको जमाना फरक छ। त्यति बेला अब नेगेटिभ सिस्टमबाट टेक्निकली पार्टको कुरा गर्नुपर्दाखेरि नेगेटिभ सिस्टमले क्यामेराबाट हामीले सुट गर्थ्यौँ भने अहिले अब डिजिटल फर्मेटको अहिले आउँदाखेरि अब एकदम जमिन आसमान जस्तै भनौँ न लगभग त्यति फरक छ। अब आर्टिस्टहरूको कुरा गर्नुपर्दा पनि अब पुरानो कलाकारहरूमा हामी त्यति बेला अब हाम्रो कुनै ट्रेनिङ सेन्टरहरू केही हुँदैन थियो र अहिलेको त धेरै कलेजहरू, एक्टिङका कलेजहरू, डान्सका कलेजहरू, सबै विधाका कलेजहरू अहिले पढेर आउन पाइन्छ, पढेर सिकेर आउन पाइन्छ। त्यसले गर्दाखेरि नयाँ आउने कलाकारहरू एकदम पर्फेक्ट छ। होइन, कोही रङ्गमञ्चबाट आएको छन्, कोही नाटकबाट आएको छन्, कोही क्लासहरू लिएर कलेज पढेर आएको छन् होइन। त्यस्तो कलाकारहरूसँग काम गर्नु पाउँदा एकदम मलाई एकदम मजा पनि आउँछ, आनन्द पनि आउँछ, एकदम राम्रो पनि लाग्छ, रमाइलो पनि लाग्छ। जुन काम चाहिँ अहिले यो तिरीमिरी झ्याइमा मैले गर्दैछु, त्यस्तो आर्टिस्टहरूसँग मैले काम गर्दैछु। सम्भवतः यसरी यति आर्टिस्ट यस्तो ट्रेनिङ लिएर आएको आर्टिस्टहरू काम यति धेरै आर्टिस्ट छन् यसमा, त्यस्तो आर्टिस्टहरूसँग काम गरेको यो पहिलो चलचित्रमा पर्छ भन्दा पनि हुन्छ मेरो।
यो एकदमै कमेडी फिल्म हो, भिडियो कमेडी फिल्म हो अनि नेपालको पहिलो ब्रान्डेड कमेडी मुभी हो।
हो।
यसमा चाहिँ मेरो रोल चाहिँ फेरि मेरै मात्र चाहिँ कमेडी छैन,
ए हो।
यसमा चाहिँ मेरो सिरियस रूप देख्न पाइन्छ जस्तो लाग्छ मलाई। भनेको चलचित्र एकदमै रमाइलो बनेको छ। यसको सेकेन्ड ड्राफ्टको राइटर म पनि हो, वान अफ the. अब मलाई चाहिँ डिरेक्टरसँग कन्फिडेन्ट भएको कारणले, उहाँसँग आइडिया म्याच भएको कारणले गर्दाखेरि मैले ओके भनेको चलचित्र हो।
भनेपछि तपाईँलाई हुन्छ नि कमेडी गरेको नदेख्दा त दर्शकलाई अलिक छल्लो होला नि त।
होइन, मैले गरेकै छु फेरि छन त होइन, कमेडी नगरेकै भन्ने त होइन, किनभने फिल्मको राइटिङदेखि नै म छु भनेपछि त मेरो इनपुट त छ, मैले आफूले आफ्नो ट्यालेन्टलाई युज पनि गरेको छु अभियसली।
ए हो।
दर्शकहरूलाई मलाई जहाँसम्म लाग्छ हलमा चाहिँ 2 घन्टाको फिल्म बन्यो भने 2 घन्टा चाहिँ एकदमै इन्टरटेनिङ बनाएर राख्छ यसले, किनभने यसमा बिल्डअप सिल्डअप भूमिकाहरूमा धेरै टाइम लस छैन र यो बोर हुने ठाउँ छैन। एकदमै आशावादी छौँ अहिले हामी स्क्रिप्टमा। अब जस्तै फिल्ममा पुगेर कुन फिल्म निक्लेर आइपुग्छ भन्ने कुराको चिजको एन्सर त्यो पछि नै दिउँला, तर अहिलेसम्म चाहिँ हामी we are confident लगभग 90% जस्तो कि हामीले राम्रो चिज लेखेको छौँ भन्ने कुरामा।
भनेपछि टिमसँग तपाईँ सुरुवात दिनदेखि नै जोडिनु भयो।
होइन, म सबैभन्दा लास्टमा जोडिएको हो, तर मैले टाइम धेरै दिएँ। जस्तै म राइटिङमा बस्न गएँ अनि 20-25 दिनभन्दा बेसी जस्तो टाइम हामी राइटिङमै बस्यौँ अनि क्लोज क्याम्प बसेरै राइटिङ गऱ्यौँ अनि राइटिङ गरेर एउटा फिनिसिङ ल्याउन सम्ममा चाहिँ मैले भूमिका खेलेँ यसको।
अँ। अँ।
अलरेडी फर्स्ट ड्राफ्ट थियो, तर सेकेन्ड ड्राफ्टमा त्यसलाई फिनिसिङ दिने, टच गर्ने, मोडिफाई गर्ने चिजहरू चाहिँ मैले ह्यान्डल गरेँ यसको।
अँ। कस्तो आशा अपेक्षा के छ फिल्मलाई लिएर?
हेर्नुहोस्, अनेस्टली भन्नुपर्दा हामी सबैजना यो फिल्ममा नयाँ नयाँ मान्छेहरू छौँ होइन, तर काम गरेको आधारमा फेरि सबैजना पुरानो हुनुहुन्छ।
अँ।
जस्तै थिएटरको भेटरन भेटरन एक्टरहरू हुनुहुन्छ होइन, जसको चाहिँ एक्टिङको रेन्ज एकदमै हाई छ, अनि विदेशबाट डिरेक्सनै स्पेसली कोर्सै डिरेक्सन गरेर आउनुभएको डिरेक्टर हुनुहुन्छ, जसले पहिला यो अवार्ड जितेको मुभीहरू हुन्छ नि, यो आर्ट मुभीहरूमा काम गर्नुभएको थियो, अनि उहाँले विशुद्ध फन साइड उहाँको निकाल्नुको लागि पनि यसमा काम गर्नुभएको छ।
अँ। अँ। अँ।
त्यो भएर म जति टिमलाई चिन्छु त्यो हिसाबले म कन्फिडेन्ट छु र मलाई के कुराको विश्वास छ भने हाम्रो चलचित्रले ठिक्कको व्यापार गर्दैन, कि त गर्दै गर्दैन कि त एकदमै राम्रो गर्छ।
अँ।
त्यसको लागि हामीले एकदमै राम्रो काम निकाल्न सक्यौँ भने होइन, हामी आफै नै कुर्सीमा बसेर हेर्दाखेरि हामीलाई होल्ड हुन सक्ने, ल यो चिज त रमाइलो छ भनेर हामीलाई सेटिस्फ्याक्सन मिल्यो, हामी आफैसँग अनेस्ट भएर काम निकाल्न सक्यौँ भने यो फिल्मले एकदमै राम्रो गर्छ भन्ने अपेक्षाका साथै मैले यो चलचित्र साइन गरेको। हुन त पहिला पनि मैले चलचित्रहरूको अफर नपाएको त होइन, तर मलाई त्यो चिज इन्ट्रेस्ट हुँदैन थियो, जहाँ क्यापेबिलिटी मजाले दिँदैन थियो, पुग्दैन थियो होइन। फिल्महरू त टन्नै आउँदै जाँदै आउँदै जाँदै गरि नै रहेछन्। अब त्यसमा एज एन एक्टर एउटा फिल्म खेलेर हुने त केही हुँदैन थियो नि त। त्यो हिसाबले मैले गरिराखेको थिइनँ र यसमै काम गर्नुको कारण भनेको चाहिँ मैले यसमा सम्भावना देखेको, नयाँ चिज भएको कारणले नै गरेको हो।
हाम्रो घरमा टिभी थिएन, अनि यता छिमेकीको घरमा गएर टेलिभिजनमा हेर्थ्यौँ हामीले फिल्महरू, त्यही ताका हेरेको हो फिल्म। अब मलाई त अहिले त खासमा भन्नुपर्दा त एउटा नर्भसनेस, अघि पनि दाइलाई देख्ने बित्तिकै पनि ओहो त्यो बचपनकै याद आइहालेको थियो कि ल मैले त्यतिखेर त्यत्रो दुःख गरेर चलचित्र हेर्थेँ, आज उहीँसँग काम गर्न जुरेको रहेछ भन्ने कुराले एकदमै थ्याङ्कफुल महसुस भइरहेको थियो। प्राय हाम्रो फिल्ममा जेन्ट्सै मात्रै छौँ होइन, अनि हाम्रो जो एक्टर हुनुहुन्छ एकजना मात्र फिमेल एक्टर हुनुहुन्छ है, हाम्रो होल फिल्ममा एकजना मात्र फिमेल एक्टर हुनुहुन्छ, अनि उहाँ चाहिँ आज बिरामी भइदिनु भयो, अनि हामी उहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्दैछौँ।
फिल्मको राइटिङको प्रोसेसमा, मेकिङको प्रोसेसमा र प्री प्रोडक्सनको प्रोसेसमा धेरैचोटि हामी तिरिमिरी झ्याइमा परिसक्यौँ भन्दा लाज मर्दो हुन्छ, त्यो नभनौँ अहिले।
तिरमिरी झैँ त ढोकामा ठोकिँदा ठेस लाग्दा बिहा हुँदा त बुढीले पनि हेर्नुहुन्छ होला। ए अँ हो हो हो, प्रायः त्यस्तै मोमेन्टमा हो। यो चाहिँ भिजुअल कमेडी हो। तपाईँहरूलाई इन्फर्मेसन दिनु पर्दाखेरि चाहिँ अघि हामीले भन्यौँ नि टेक्स्ट बेसमा या पञ्चै पञ्च होला वाला चिजहरू भन्दा पनि तपाईँको हेर्दाखेरि कानै सुनेन भने पनि हाँस उठ्ने धेरै ठाउँहरू छ यो चलचित्रमा। त्यो भएको कारणले नेपालको लागि चाहिँ भर्सक यो पहिलो नै हो चलचित्र जो भिडियो कमेडी विधामा बनेको छ र जसमा टेक्स्टलाई ड्रामालाई भन्दा बेसी एक्सनलाई प्रायोरिटी दिएर निर्माण गरिएको छ।
34 साल अगाडि कुरा गर्दैछु मैले र आजको दिन आउँदासम्म पनि पुलिसको भूमिका मैले गर्दैछु र एकदम सशक्त एकदम पोजिटिभ रोल छ यो मेरो। पुलिसको भूमिका पनि कतिपय रोलहरूमा नेगेटिभ किसिमका रोलहरू हुन्छन्, तर त्यो नभइकन विशुद्ध एउटा शुद्ध किसिमको मैले एउटा पोजिटिभ रोल गरेको छु, एकदम सशक्त छ। त्यस्तै गरिकन अन्य अभिनय गर्ने भाइहरू पनि उहाँहरूको रोल पनि आफ्नो आफ्नो ठाउँमा एकदम सशक्त छ। कोही स्टेजबाट आइरहनु भएको छ, कोही नाटकबाट आइरहनु भएको छ, कोही थिएटरबाट आइरहनु भएको छ। मैले देखिरहेको छु, सुनिरहेको छु, उहाँहरू एकदमै प्रिपेयर भएर आउनुभएको छ। नयाँ हुनुहुन्छ तर एकदम काम चाहिँ एकदम परिपक्व छ उहाँहरूको अनुहारमा देखिन्छ ती कुराहरू झल्किन्छ होइन। त्यस कारणले गर्दाखेरि अब यो फिल्मको मेरो रोल बारेमा, फिल्मको बारेमा र रोलको बारेमा मैले बोलिहालेँ र आफ्नो आफ्नो रोलको बारेमा अब भाइहरूले बोल्दै गर्छन्, बोल्छन् र समयको अभावले गर्दा पनि मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु र सम्पूर्ण टिमलाई म एउटा शुभकामना पनि दिन चाहन्छु र अगाडिको दिनमा अझ योभन्दा सफलताको सिँढीमा चढ्दै जाओस्।
नेपाली फिल्मलाई केवल एउटा मनोरञ्जन या भनौँ समाजमा देखिएका विकृति विसङ्गतिसँग जोडेर मात्रै नभएर विशुद्ध रूपमा एउटा फिल्म इन्डस्ट्रीलाई नै नयाँ सङ्गालो, नयाँ कोसेली, नयाँ अनुभव र नयाँ किसिमको एउटा कमेडीको भरपुर मनोरञ्जनको चाहिँ नि उपहार कोसेली टक्र्याउनको लागि यो फिल्म।
अरू बिजनेस गर्छु, तर अब नेपाली मलाई फिल्ममा इन्ट्रेस्ट पनि भएको हुनाले एउटा फिल्म बनाऊँ जो चाहिँ अडियन्सको माझमा एकदम राम्रो होस्।
म समीर, यो फिल्मको डिरेक्टरको रूपमा प्रस्तुत हुँदैछु। हामीले लामो समय लगाएर लेखेको यो फिल्म फाइनली सुटिङको लागि रेडी भइसकेको छ र अब मैले अरू के भन्नु, काम गरेर हेर्ने कुरा हो। हाम्रो फिल्म चाहिँ out and out comedy film हो र अब आजकल एउटा फ्रेज सुनिराखेको हुन्छ मान्छेहरूले, हलमा गएर चाहिँ बिर्सिने खालको फिल्म बन्यो धेरै भनेर। हामीले चाहिँ हलमा गएर बिर्सिने खालकै फिल्म बनाउन खोजेको। त्यहाँ गएर एन्टरटेन तपाईँ यति हुनुहोस् कि तपाईँ चाहिँ त्यहाँबाट चाहिँ एन्टरटेनमेन्टबाट बोकेर जानुहोस् भन्ने उद्देश्यले यो फिल्म बनाउन खोजिरहेको हो।